स्थानीय तहको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित। लिपुलेक र लिम्पुवाधुरा सम्बन्धी किताब केपी शर्मा ओलीले नै रोकेका हुन् पूर्व शिक्षा मन्त्री तथा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलको गम्भीर आरोप। सर्वाधिक मत र मतान्तरमा एमालेकी सुनिता डङ्गोल दोहोरो रेकर्ड। सरकारका कारण लाखौंले नागरिकता पाएनन् उपेन्द्र यादव। पेट्रोलियम पदार्थमा लगाइएको कर हटाई जनतालाई राहत दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माग। केपी शर्मा ओली बाहेक एमालेका सबै नेताहरूसँग सहकार्य गर्न सकिने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पोखराका नवनिर्वाचित मेयर आचार्यसँग निर्वाचन आयोगले माग्यो 24 घन्टे स्पष्टीकरण। केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाको व्यङ्ग्य, रन्थनिएको बेलामा बसेर, उठेर र सुतेर जसरी बोले पनि हुन्छ। केपी शर्मा ओलीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्न, तपाई मान्छेको टाउको काटेर जेल बसेको होइन। बालेन शाह र साम्पाङलाई लक्षित गर्दै पुष्पकमल दाहाल प्रचण्डले भने, काठमाडौँ र धरानमा लोकतन्त्रका फूलहरू फक्रिए। केपी शर्मा ओलीलाई दुई पटकसम्म माओवादीले प्रधानमन्त्री बनाइदिएको हो, हिम्मत भए अहिले एक्लै बनेर देखाउन पुष्पकमल दाहाल प्रचण्डको चुनौती। चुनावमा अन्तर्घात भएको भन्दै एमालेका 21 नेता तथा कार्यकर्ताले गरे पार्टी परित्याग। एक्सनमा काठमाडौँका मेयर बालेन्द्र शाह। स्थानीय चुनावमा पहिलाभन्दा धेरै सिट जितेपछि हौसियो माओवादी केन्द्र। सङ्घीय चुनावमा दोस्रो बन्ने प्रयास। बालेन शाहको जितले राजनीतिमा यति बेला जताततै तरङ्ग। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले गरे सिसडोल र बञ्चारी डाँडाको अवलोकन। काठमाडौँको फोहोर समस्या समाधान नभएसम्म मिडियालाई अन्तर्वार्ता नदिने गरे घोषणा। एमाले जनताप्रति इमान्दार नभएर जनताले गठबन्धन रोजेको नेपाली काङ्ग्रेसका बागमती प्रदेश सांसदीय दलका नेता इन्द्रबहादुर बानियाको भनाई। स्थानीय तह निर्वाचन अन्तर्गत 750वटा पालिकाको मत परिणाम सार्वजनिक। विभिन्न कारणले मतदान स्थगित भएका र मतगणना हुन नपाएका 3वटा पालिकामा पुनः मतदान हुने निर्वाचन आयोगको भनाई। हालसम्म मतगणना सम्पन्न भएका पालिकाहरूमा 14,407 जना महिला उम्मेद्वार विजय। नेपाली समाज विचलनतिर गइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँलाई विश्वकै नमुना सहर बनाउने काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहको प्रतिबद्धता। हरेक सार्वजनिक बसमा सीसीटीभी र जीपीएस सिस्टम जडान गरिने। निजगढ विमानस्थल रोकिनुको पछाडि गलत मनसाय हुन सक्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आशंका। पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा प्रति लिटर 10 रुपियाँ घटाउने सरकारको तयारी। खाना पकाउने ग्यासमा भने कुनै पनि शुल्क नघटाइने। र दाङमा गोली लागेर एकजनाको मृत्यु, घटनामा संलग्न 8 जना पक्राउ। अन्तर्जातीय विवाह गर्दा गाली गरेको भन्दै आफ्नै बुबा र आमाको हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। त्योभन्दा पहिला दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा हालसम्म 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएपछि नेपालको राजनीतिमा यति बेला हैलाकैला मचिएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको निर्वाचनमा 24 राजनीतिक दल सहभागी हुँदा स्वतन्त्र उम्मेद्वार 266 पुरुष र 119 महिला निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार स्वतन्त्र उम्मेद्वार मध्ये नगरपालिका प्रमुखमा 7, गाउँपालिका अध्यक्षमा 6 जना निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिका सहित धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका र जनकपुर उपमहानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको निर्वाचन आयोगले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 61,767 मत प्राप्त गरी निर्वाचित भएका छन् भने काठमाडौँमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै लिपुलेक र कालापानीबारे लेखिएको नक्सा सहितको पुस्तक छाप्न रोकेको गम्भीर आरोप लगाएका छन्। तत्कालीन केपी शर्मा ओली सरकारको शिक्षा मन्त्री रहेका बेला आफूले पुस्तक ल्याउन खोजेको पनि केपी शर्मा ओलीले रोकेको उनले बताएका छन्। म शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेक र कालापानी सम्बन्धी पुस्तक उहाँ केपी शर्मा ओलीले रोकेर ल्याउनु भयो, एउटा कार्यदल बनाउनु भयो, एक पटक पनि बैठक राख्नु भएन। शनिबारको संसद बैठकमा बोल्दै पोखरेलले भनेका छन्। किताब किन्न रोक्नुभयो, जवाब पनि दिनु भएन। साँच्चै प्रजातन्त्र र राष्ट्रियताको कटघरामा तपाईँ केपी शर्मा ओली पनि हुनुहुन्छ भन्दै उनले गम्भीर आरोप लगाएका छन्। बिहिबारको सांसदको बैठकमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताबारे लामो व्याख्या गरेका थिए, तर उनैलाई गम्भीर प्रश्न उठेको छ। राष्ट्रियता र कूटनीतिलाई राजनीतिक दाउपेचको विषय बनाउन नहुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्लै जितेर प्रधानमन्त्री हुन चुनौती दिएका छन्। सांसदमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी शर्मा ओली अहिलेसम्म दुई पटक प्रधानमन्त्री भएकोमा दुई पटक नै माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री भएको स्मरण गराउँदै आउने चुनावमा बहुमत ल्याएर एक्लै प्रधानमन्त्री हुन उनले चेतावनी दिएका हुन्। एक्लै प्रधानमन्त्री भएको जस्तो दम्भ र घमण्ड घटाउन आग्रह गर्दै प्रचण्डले आफूहरूले सहयोग नगरेको भए केपी शर्मा ओली एकपटक पनि प्रधानमन्त्री हुनै नसकिने समेत दावी गरेका छन्। हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभएको हो, एक्लै भएको छु भन्ने ठान्नुभयो भने त्यो भरम हटाइदिनुहोस्, तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन भनेर उनले बताएका छन्। पहिलोचोटि म माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभएको हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभएको हो, अब भएर देखाउनुहोस् त, अबको चुनावबाट प्रधानमन्त्री बनेर देखाउनुहोस् त, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दम्भ र अहङ्कारले गर्दा झन्डै दुई तिहाईको सरकार ढालेको, सातवटै प्रदेशमा सत्ताबाट बाहिरिएको, राष्ट्रिय सभामा चुनावमा पराजय भोगेको र पालिका चुनावमा पराजित हुँदा समेत ओली नसुध्रिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। हुँदा खाँदाको दुई तिहाईको सरकार दीर्घकालीन ढङ्गले त्यहाँ रहन्छु भनेर बालुवाटारमा तयारी गर्नुभएको थियो, तर असमयमै बालकोट जानुभयो। आफ्नै सरकार ढलाएर आफ्नो पार्टी फुटाएर गल्ती गरे भनेर महसुस गर्नु भएन होला कि भन्ने लागेको थियो, तर उहाँले धम्की र होच्याउने भाषा बोल्न छाड्नु भएको छैन। यसैले घाटा त उहाँलाई नै भयो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता अन्तर्जातीय विवाह गर्दा गाली गरेको भन्दै बुबा र आमाको आफैले हत्या गरेका छन्। गत 22 वैशाखमा ताप्लेजुङको फताङलुङ गाउँपालिका 6 का भीमबहादुर लिम्बूले बुबा बिर्खबहादुर र आमा फिरपानी लिम्बूलाई मृत अवस्थामा भेटेर खुकुरी प्रहार गरी हत्या भएको अवस्थामा भीमबहादुरले बुबा आमा भेटेका हुन्। हत्या घटना भने उक्त दिन साँझको करिब 6 बजेतिरको भएको हो। भीमबहादुरलाई हत्या भएको खबर गर्ने भने देविका राई हुन्। उनी 26 वर्षीय एतराज लिम्बूको श्रीमती अर्थात् बिर्खबहादुर र फिरपानीकी कान्छी बुहारी हुन्। भीमबहादुर भने बिर्खबहादुर र फिरपानीका माइला छोरा सरकारी वकिल कार्यालय ताप्लेजुङले जिल्ला अदालतमा बिहिबार दायर गरेको अभियोगपत्रमा उल्लेख भए अनुसार देविकाले जेठाजु भीमबहादुरलाई 22 वैशाखको साँझमा एतराजले बुबा आमालाई काटिरहेको छ भनेका थिए। त्यसपछि कुद्दै जाँदा बाटैमा एतराजलाई भेटेका र उनले बुबा आमालाई गर्दनमा खुकुरी प्रहार गरी हत्या गरेको बताएका हुन्। दर्शकबिन, अन्तर्जातीय विवाह गर्दा गाली गरेको भन्दै बुबा र आमाको आफ्नै छोराले हत्या गरेपछि यति बेला ताप्लेजुङ दर्शक महानुभावहरू यति बेला शोकमग्नमा डुबिरहेको छ। दर्शकबिन, यसैबीच यता दाङमा गोली लागेर एकजनाको मृत्यु भएको छ। घटनामा संलग्न 8 जना पक्राउ परेका छन्। दाङमा गोली लागेर एकजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। बङ्गलाचुली गाउँपालिका र लमही नगरपालिकाको सिमानामा रहेको जङ्गलमा शिकार खेल्न गएका लमही नगरपालिका वडा नम्बर 1 बैराहाका 23 वर्षीय कालुराम घरती मगरको गोली लागि मृत्यु भएको दाङ प्रहरीले जनाएको छ। उनको घाँटीमा गोली लागेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 8 जनालाई पक्राउ गरी हिरासतमा लिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्यलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदर्शनी केन्द्रमा आयोजना गरिएको विजय उत्सव समारोहमा मेयर आचार्यले निर्वाचन आयोगले मतपत्रमा चुनाव चिन्हलाई सही तरिकाले नराखेको कारण स्थानीय तहमा निर्वाचनमा ठूलो सङ्ख्यामा मत बदर भएको अभिव्यक्ति दिएपछि उनलाई स्पष्टीकरण सोधेको छ। यही कारण देखाई उनलाई 24 घन्टे स्पष्टीकरण सोधिएको हो। निर्वाचन आयोगले आचार्यलाई उनले बोलेको विषय तथा स्वाध्याय सामग्रीहरू के कति कारणले अभिव्यक्ति गरेको हो भन्दै प्रश्न सोधेको छ। यस्तै निर्वाचन आयोगबाट मतपत्र कसरी डिजाइन हुन्छ, मतपत्रका कुन चिन्ह कसरी राखिन्छ भन्ने जानकारी छ वा छैन भन्ने स्पष्टीकरण उसले सोधेको छ। दर्शकबिन, काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले सिसडोल र बञ्चारे डाँडाको अवलोकन गरेका छन्। फोहोर समस्या समाधान नभएसम्म काठमाडौँमा अन्तर्वार्ता नदिने उनले बताएका हुन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले सिसडोल र बञ्चारे डाँडा अवलोकन गरेका छन्। विजय घोषणा भएको भोलिपल्ट उनी काठमाडौँको फोहोर व्यवस्थापन गरिँदै आएको ठाउँमा पुगेका छन्। उनले फोहोर समस्याको दीर्घकालीन समाधान नभएसम्म जितको उत्सव नबनाउने बताएका हुन्। साथै खादा र माला पनि नलगाउने र अन्तर्वार्ता समेत नदिने उनले बताएका छन्। उनी काठमाडौँको मेयरमा 61,767 मत ल्याएर विजय भएसँगै उनको यति बेला देशैभरि र जताततै चर्चा समेत चलिरहेको छ र नेपाली जनताहरूले उनलाई खुबै सपोर्ट गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थमा कर घटाउने निर्णय गरेको छ। गत मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा 10 रुपियाँ घटाउने निर्णय गरेको छ। संसद बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले कर घटाउन अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइसकेको बताएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा 10 रुपियाँ घटाउने सरकारलाई सिफारिस गरेको थियो। मन्त्री बडुले अर्थ मन्त्रालयको हिसाब किताब गरेर छिट्टै कार्यान्वयनमा ल्याउने बताएका छन्। अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार करमा 5-5 रुपियाँ घटाउने तयारी गरेको हो। इन्डियन आयल निगमबाट प्रति लिटर 117 रुपियाँ 18 पैसामा खरिद गरेको पेट्रोलियम पदार्थमा सरकारले प्रति लिटर 63 रुपियाँ 23 पैसा कर लगाएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिका चितवनकी मेयर रेणु दाहाल दुर्घटनामा परेकी छिन्। दाहाल सवार प्रदेश नम्बर 3 01 0 23 च 7318 नम्बरको गाडी शुक्रबार दिउँसो ललितपुरको जाउलाखेलमा दुर्घटना भएको हो। टायर पङ्चर भएपछि उनको गाडी विद्युतको पोलमा गएर ठोकिएको थियो। दुर्घटनामा दाहालको टाउकोमा चोट लागेको छ। सिटी स्क्यान गर्दा घाउ बाहिरी छालामा मात्र देखिएकोले लागेकोले डिस्चार्ज गर्न लागि उनकी बहिनी गङ्गा दाहालले जानकारी दिएकी छिन्। यति बेला दाहाल परिवारमा दर्शक महानुभावहरू रुवाबासी चलेको छ। दर्शकबिन, यसैबीच यता चुनावका दिन घाइते भएका छत्रबहादुरको मृत्यु भएपछि यति बेला गाउँ नै शोकमा डुबेको छ। स्थानीय निर्वाचनका दिन भएको झडपमा घाइते भएका एकजनाको मृत्यु भएको छ। गत वैशाख 31 गते स्थानीय निर्वाचनका दिन हुम्लाको खार्पुनाथ गाउँपालिका 5 याचुङ बजारमा एमाले, नेपाली काङ्ग्रेस र नेकपा विप्लव समूहबीच झडप भएको थियो। झडपका क्रममा खार्पुङ थाना गाउँपालिका 5 दुर्पा निवासी 35 वर्षीय छत्रबहादुर शाही घाइते भएका थिए। घाइते शाहीको उपचारका लागि नेपालगञ्ज पुर्याइएको थियो। उपचारका क्रममा 4 जेठमा शाहीको मृत्यु भएपछि प्रहरीले घटनामा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी गरेको छ। झडपमा संलग्न आरोपमा प्रहरीले यति बेला 9 जना युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खारपुङ गाउँपालिका लगायतका सो स्थानका रहेको नेपाल प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कोइरालालाई बानेश्वरको एउटा घरमा लुकिरहेको अवस्थामा हिजो शुक्रबार पक्राउ गरेको कार्यालयका प्रवक्ता कृष्णबहादुर कोइरालाले जानकारी दिएका छन्। सर्वोच्च अदालतले हिजो आफ्नै फैसला उल्ट्याउँदै कोइरालालाई सर्वसहित जन्मकैद गर्ने उच्च अदालतको फैसला सदर गरेपछि उनी फरार भएका हुन्। यसअघि 2077 सालको असारमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले कोइरालाको जन्मकैदको सजाय घटाएर 8.5 वर्ष हुने फैसला गरेको थियो। त्यसपछि कोइराला रिहा भइसकेका थिए। त्यो फैसलाको विरुद्धमा मृतक गीता ढकालका बुबाले निवेदन दिएका हुन्। कोइरालाले 2068 सालमा श्रीमतीको हत्या गरेर बोरामा पोको पारेर मकवानपुरको टिस्टुङ जङ्गलमा लगेर पेट्रोल छर्केर जलाएको अनुसन्धानबाट पुष्टि भएको थियो। तर कोइरालाले रिसको आवेगमा धकेल्दा श्रीमतीको हत्या भएको बयान दिएको भन्दै तत्कालीन प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कैद सजाय घटाउने फैसला गरेको थियो। दर्शकबिन, यसैबीच यता सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भएको करिब 8 महिनाको अवधिमा स्थानीय तहको निर्वाचनमा पार्टीले प्राप्त गरेको सफलतालाई उत्साहका रूपमा लिनुपर्ने बताएकी छिन्। गुल्मी काठमाडौँ सम्पर्क मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचनको समीक्षा कार्यक्रममा मन्त्री रामकुमारी झाँक्रीले छोटो समयमा पार्टी र चुनाव चिन्ह यति धेरै जनताका बीचमा पुग्न सक्नु र मत लिनुलाई ठूलो उपलब्धिका रूपमा लिनुपर्ने बताएकी छन्। स्थानीय तह निर्वाचनमा देशका विभिन्न जिल्लामा भएको चुनावी गठबन्धन अधिकांश ठाउँमा सफल भएको बताउँदै उनले निर्वाचनमा भएका केही कमी कमजोरीलाई शिक्षाका रूपमा लिएर आगामी सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्ने समेत उनले जोड दिएका छिन्। गुल्मेली जनताको आफूहरू अभिभावक बन्ने बताउँदै मन्त्री झाँक्रीले आफू गुल्मेली जनताको साथ सहयोगबाट लामो समयदेखि राजनीतिमा सक्रिय भए पनि गुल्मेली जनताको प्रत्यक्ष जनमतबाट देश र जनताको सेवा गर्न आतुर रहेको समेत उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति तथा कार्यक्रममा परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको आयोगलाई सरकारले लुकाएको टिप्पणी गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पोखरेलले सरकारले नीति तथा कार्यक्रममा परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको अयोग्यता र राष्ट्रिय हित विपरीतका कुराहरूलाई लुकाउने प्रयास गरेको बताएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाको पछिल्लो भारत भ्रमणको क्रममा EPG प्रतिवेदन र चुच्चे नक्साको कुरा नगर्नु खेदजनक भएको टिप्पणी गरेका छन्। उनले पछिल्लो समय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री देउवाको उपस्थिति लज्जास्पद भएको समेत बताएका छन्। उनले सरकार एक चीन नीतिको विपरीत अगाडि बढिरहेको भन्ने प्रश्न समेत गरेका छन्।